हेलो,
ल, काठमाडौँको माहौल यस्तो छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरेर यस कार्यक्रमका
यतातर्फ सवारी साधनहरू यस्तो अवस्थाको छ।
त्यसै गरेर महासचिवज्यू, केन्द्रीय सदस्यहरू, मिडियाकर्मी साथीहरू, त्यसै गरेर सुरक्षाकर्मी साथीहरू र उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय समदान, जय श्रम संस्कृति पार्टी, जय जननी। आज यस कार्यक्रममा यहाँहरूको उपस्थितिले के देखाउँछ भनेदेखि यो पार्टी अब एक नम्बर पार्टी बन्नेछ, यो पार्टीले बहुमत हासिल गर्नेछ। उस्तै पऱ्यो भने तपाईँहरूले साथ सहयोग समर्थन गर्नु भने यो पार्टी दुई तिहाई ल्याएर देखाउनेछ। त्यस कारणले तपाईँहरूलाई धन्यवाद। जति पनि श्रमदाता हुनुहुन्छ, वास्तवमा हामी नेपालीहरू श्रम गर्नको लागि जन्मेको जस्तो देखिन्छ। यो देश बनाउनुको लागि जसरी हाम्रो युवाहरू तपाईँको विदेशमा गएर खाडी मुलुकमा, मलेसियामा, कोरियामा अथवा तपाईँको सिङ्गापुर, हङकङ बनाउन सक्यो भनेदेखि यो हाम्रो देश बनाउन सकिन्छ कि सकिँदैन त? पक्कै पनि सकिन्छ। सक्नुहुन्छ? हात उठाउनुहोस्। हो, यो माटोको माया हो। त्यस कारणले गर्दाखेरि हामी अहिले धेरै कुरा गर्ने भन्दा पनि तपाईँहरूले हाम्रो घोषणा पत्र अथवा पर्चा भरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र हामीले तपाईँको हर्कपथलाई अगाडि बढाएका छौँ। हर्कपथ भन्ने बित्तिकै तपाईँको चाहिँ प्रकृति, संस्कृति र प्रविधि हो। यो भनेको जननी हो। प्रकृति भनेको जननी आमा हो भनेदेखि श्रम संस्कृति भनेको पिता हो र तपाईँको चाहिँ प्रविधि, विज्ञान प्रविधि भनेको गुरुजन हो। यो तिनटालाई मिलाएर हामी अगाडि बढेका छौँ। त्यस कारणले हामी श्रम गरेर नै यो देश विकास गर्छौँ भन्नेहरूले भन्छन् के ढुङ्गा बोकेर चाहिँ देश बन्छ, माटो बोकेर चाहिँ माटो खनी खोर्ची गरेर देश बन्छ। गुड, धन्यवाद। हो, वास्तवमा हामी ढुङ्गा माटो बोकेर नै यो देश बनाउन चाहन्छौँ। र श्रम भन्ने बित्तिकै बौद्धिक श्रम र तपाईँको शारीरिक श्रम दुईटाको मिश्रण हो, फ्युजन हो। त्यस कारणले गर्दाखेरि जति पनि बौद्धिक श्रम छ तर उहाँहरूले पनि शारीरिक श्रम गर्नुपर्छ। पसिना र तपाईँको चाहिँ चेतनामा हामी विश्वास गर्छौँ। हामीले जति पसिना बगाउन सक्यौँ त्यति नै हामी देशलाई बनाउन सक्छौँ। र हामी विचार र औजारमा छौँ। हाम्रो विचारले मात्रै होइन, औजारले पनि अगाडि यो देशको लागि बनाउनको लागि औजारको आवश्यक पर्छ। हामीले त्यो भनेका छौँ। त्यस कारणले यो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लानको लागि, जीवनस्तर उठाउनको लागि यहाँ आम जनताको तमाम समस्याहरू छ, यहाँ विभेदहरू छ। यसको अन्त्य गर्नको लागि श्रम संस्कृति पार्टीले पहल गर्नेछ। भोलि यो पार्टीले तपाईँको सरकार बनाउन सक्यो भनेदेखि यो तपाईँको जति पनि तपाईँको चाहिँ सञ्जाल र जन्जाल छ नि, कानुनी झन्झट छ नि, कानुनी झन्झट हामी च्यातेर फालिदिन्छौँ, हामी तोड्नेछौँ र जनतामा सुलभ बनाउनेछौँ। हामी नागरिकहरूको सर्वोच्चको कुरा गरिरहेका छौँ। त्यसै गरेर हामीले नागरिकता प्रमाणपत्र प्राप्त गरेका छौँ, तर हामीले नागरिकको अधिकार, हक अधिकार प्राप्त गर्न सकेका छैनौँ र तपाईँको राज्यले दिने सेवा सुविधा हामीले प्राप्त गर्न सकेका छैनौँ। र भोलि तपाईँहरूले साथ सहयोग समर्थन गर्नु भनेदेखि यस पार्टीले यो नागरिकहरूको सर्वोच्च पनि कायम गर्नेछ र हक अधिकार र तपाईँको चाहिँ सेवा सुविधा पनि दिलाउनेछ। यो म बाचा गर्न चाहन्छु तपाईँहरूसँग। र हामी त्यसै गरेर तपाईँको चाहिँ नागरिक समाजवाद हुँदै प्रत्येकले न्याय पाउनुपर्छ। हिजो तपाईँको पञ्चायतकालदेखि न्याय नपाएको र बिचमा तपाईँको त्यो बहुदलवादीहरूबाट पनि न्याय नपाएका र आज जेनजीहरूले पनि न्याय नपाइरहेको हुनाले हामी न्यायिक समतावादमा छौँ र हामी नागरिक समतावादमा अर्थात् हामी जस्टिस इक्वालिटीमा छौँ। र हामी के पहल गर्न चाहन्छौँ भनेदेखि we have to do something in our life for our future and nation भनेको छौँ। र फ्युचर र नेसनको चाहिँ हामीले जिम्मेवारी लिएका छौँ। र तपाईँहरूसँग हामी बाचा गर्न चाहन्छौँ कि तपाईँहरूले बहुमत दिलाएर हामी सरकारमा पुग्यौँ भनेदेखि यो सबै कुराहरू पुरा गर्ने बाचा गर्दै र अहिलेका जति पनि पुराना पार्टी र तिनका नेता मन्त्री परिषद यो पत्रिकाहरूमा तपाईँको चाहिँ सम्पूर्ण फोटोहरू त्यतिकै आएका छैनन् होला, यिनलाई पनि कारवाही गर्नको लागि श्रम संस्कृति पार्टीले पहल गर्नेछ भन्दै मेरो छोटो भनाइ राख्दै बिदा हुन चाहन्छु। जय सम्झन, जय।
ल, काठमाडौँमा आज भव्य उपस्थिति यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारमा यो मोटरसाइकल लगायत यसरी र्याली भव्य रूपमा निकालिरहेको अवस्था यो एउटा तहल्कै मचाएको भन्नुपर्ने अवस्था आउँछ। काठमाडौँमा चाहिँ तहल्कै मचाएको अवस्था।
आज चाहिँ बृहत्तै छ काठमाडौँमा परैसम्म।
यो र्याली पुतली सडकसम्म पुग्न आँटिराख्दाखेरि पुरै बाटो भरिएको छ। यति बेला हर्क साम्पाङको वार तपाईँले देखिराख्नु भएको छ। यो एउटा वारलाई
आज चाहिँ बृहत्तै छ काठमाडौँमा परैसम्म।
सम्पूर्ण श्रमदाताहरू एक हौ, एक हौ। सम्पूर्ण श्रमदाताहरू एक हौ।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
अगाडि जाऊ, गाडी बाइक लैजाऊ,
नठेलो, बिस्तारै बिस्तारै सल्लाहले जाउँ, दाजु बिस्तारै नठेलो पनि बिस्तारै बिस्तारै साथीहरू
आरामले आराम खिच्दै जानु, बिस्तारै बिस्तारै खिच्दै जानु, नरिसाइकन बिस्तारै खिच्दै जाउँ। बरु नतालिने बिस्तारै सबैले बिस्तारै पालै पालो आउनुहोस्, पालो पालो साथीहरू एकछिन।
बिस्तारै नरिसाउनु होला, तर नरिसाउनु होला, बिस्तारै सबैले आउनु साथीहरू, नठेल्नु, बिस्तारै बिस्तारै सल्लाहले जाउँ, दाजु बिस्तारै नठेल्नु पनि बिस्तारै बिस्तारै साथीहरू आरामले आराम खिच्दै जानु, बिस्तारै बिस्तारै खिच्दै जानु, नरिसाइकन बिस्तारै खिच्दै जाउँ। बरु नतालिने बिस्तारै सबैले बिस्तारै पालै पालो आउनुहोस्, पालो पालो साथीहरू एकछिन।
आज भव्य उपस्थिति यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारमा यो मोटरसाइकल लगायत यसरी र्याली भव्य रूपमा निकालिरहेको अवस्था यो एउटा तहल्कै मचाएको भन्नुपर्ने अवस्था आउँछ। काठमाडौँमा चाहिँ तहल्कै मचाएको अवस्था।
हाम्रो देशले के भन्छ? यो बाटोले के भन्छ? यो बाटोले के भन्छ? यो बाटोले के भन्छ? हाम्रो देशले के भन्छ? यो बाटोले के भन्छ? यो बाटोले के भन्छ? केमा? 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 यो बाटोले के भन्छ? यो बाटोले के भन्छ? नेपाल आमाले के भन्छ? नेपाल आमाले के भन्छ? यो धरतीले के भन्छ? यो धरतीले के भन्छ? यो बाटोले के भन्छ? यो धरतीले के भन्छ? नेपाल आमाले के भन्छ? नेपाल आमा।
हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। हाम्रो देशले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ?